कार्यक्रम सञ्चालकज्यू र आजको यस कार्यक्रममा आइदिनु भई पाल्नु भई एउटा शोभालाई शोभा बढाइदिनु भएकोमा मुख्य अतिथिज्यू, अतिथिज्यूहरू र हाम्रो यस बुलिङटार नगरपालिका वार्ड नम्बर 7 का वार्ड प्रतिनिधि, वडा अध्यक्षज्यू, सदस्यज्यू र यस कार्यक्रममा पाल्नुभएका बाबा आमा, दाजुभाइ, दिदीबहिनी, अभिभावकज्यूहरू र शिक्षक हाम्रो प्रज्यू, यस विद्यालयको प्रज्यू, शिक्षक शिक्षिकाज्यूहरू र यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, म छोटोमा भन्न चाहन्छु, म धेरै लामो पनि बोल्न चाहिनँ। हामी यसभन्दा अगाडि एक महिना अगाडि बुलिङटारको ज्यामिरे भन्ने स्कुलमा अति विपन्न बालबालिकालाई केही कपडा वितरण गरौँ न त भन्ने एउटा उद्देश्य बोकेर कमलीकोटमा आएका थियौँ। यहाँ विद्यालय देख्यौँ। हाम्रो आदरणीय अध्यक्षज्यूले भन्नुभयो, ओहो यहाँ पसाउन, एकचोटि यहाँ हेरौँ न भनेर आफ्नो कुरा राख्नुभयो अनि हामी झऱ्यौँ। यस विद्यालयको कम्पाउन्ड परिसरबाट हामी भित्र प्रवेश गऱ्यौँ अनि यस विद्यालयका शिक्षक श्री प्रकाश गिरीज्यूलाई हामीले भेट्ने अवसर र मौका पायौँ। अनि दुईटा शब्द हामीले केही कुरा उहाँहरूलाई यहाँको विद्यालयको गतिविधिबारे सोध्यौँ। उहाँले प्रष्ट आफ्नो सत्य कुरा राखिदिनु भयो र मैले भनेको थिएँ सरलाई एकचोटि गैँडाकोट आउने एउटा अनुकूल मिलाएर यसो आउनुहोस् न सर, त्यहाँ बसेर कुराकानी गरौँला अनि यस विद्यालय हामीले संस्थाबाट केही दिन सकिएछ भने, सहयोग जुटेछ भने कहीँबाट दिनेछौँ भन्ने एउटा आश्वासन दिएका थियौँ। र प्रकाश सर एकचोटि गैँडाकोट पनि पुग्नुभयो र उहाँ हामी बसेर सारा नेपालमा छलफल सानो एउटा चिया गफ गऱ्यौँ। चिया त खाइएन हामीले, एउटा समय थिएन, तैपनि चिया गफ गऱ्यौँ र कार्यक्रममा यहाँ लैजाउँ भनेर हामी आएको हो। र यसभन्दा अरू त बढी कुरो त हाम्रो आदरणीय अध्यक्षज्यूले बोल्नुहुनेछ भन्दै मेरो सानो भनाइ यहीँ राखेँ। सबैलाई नमस्कार, धन्यवाद।